सम्झनेलाई सम्झिने हो, बिर्सनेलाई बिर्सिदिने हो। मान्छेको सफलता कति बेला आउँछ थाहा हुँदैन होइन, तर प्रतीक्षा धैर्यता गर्नुपर्छ।
हजुर, थाहा हुँदैन रहेछ। हजुर,
धैर्यता भनेको त्यो पर्खेर मात्रै बस्ने होइन, त्यो बिचमा आफूले मेहनत पनि गर्नु पर्यो, सिर्जना गर्नु पर्यो क्या।
मेहनत। हजुर, हजुर।
मान्छेले पर्खेर बसेर भनेको त यत्तिकै बस्ने होइन, सिर्जनाहरू गरिराख्नु पर्यो, मेहनत गरिराख्नु पर्यो। समय आउँछ, सबैको आउँछ, समयको समय भन्ने कुरा त आइरहन्छ। तिमी लाइटरमा भएको चुरोट धुवासरी फैलेछ कुरो त, लौ धुवासरी फैलेछ कुरो त।
नमस्ते, म कलाकार इप्सल सन्ज्याल, तपाईहरू हेर्दै हुनुहुन्छ गोवा नेपाल टिभी।
नमस्कार दर्शकबिन, आज फेरि पनि हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ गोवा नेपाली टिभीमा। क्यामेरामा साथ दिइराख्नु भएको छ मलाई पुरन वियोग हुनुहुन्छ भने म छु सञ्चालिका प्रीति स्वर्णकार। सदा चाहिँ आज पनि एउटा भिडियोको साथमा तपाईँको माझमा उपस्थित भएका छौँ। आज हाम्रो माझमा हुनुहुन्छ चर्चित लोकदोहोरी गायक रामजी खाँड दाईसँग चाहिँ उपस्थित भएका छौँ। आज हामी उहाँसँग रमाइलो कुराकानी गर्नेछौँ, उहाँको जीवनको बारेमा अनि त्यसै गरी गीत सङ्गीतको बारेमा चाहिँ कुराकानी गर्नेछौँ। भिडियोलाई पुरा हेर्नुहोला। सर्वप्रथम त म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दाई हजुरलाई।
Thank you, thank you, thank you, thank you. Soltini सोल्टिनी सोल्टिनीको मोहनी बोली, सोल्टिनीको मोहनी बोली, कहाँ गएर बिर्सौँला म भोलि, कहाँ गएर बिर्सौँला म भोलि। हङकङको चुरोट चाइनाको सलाई, कहाँ छ र छोडी जान मन मलाई। सोल्टिनी सोल्टिनी सोल्टिनीको मोहनी बोली, सोल्टिनीको मोहनी बोली, कहाँ गएर बिर्सौँला म भोलि, कहाँ गएर बिर्सौँला म भोलि। सम्झनेलाई सम्झिने हो, बिर्सनेलाई बिर्सिदिने हो। अलि अलि माया त थियो, माया त थियो, आजबाट त्यही पनि सकियो, मनमा पिर कति लिने हो। सम्झनेलाई सम्झिने हो, बिर्सनेलाई बिर्सिदिने हो। सम्झनेलाई सम्झिने हो, बिर्सनेलाई बिर्सिदिने हो। धरती कुनको आकाश जुनकै हो, मैले बाचा कसमै खाइसके, जुनी जुनी म त उनकै हो। जुन दिन नजर जुधाउन सुरु भो, जुधाउन सुरु भो, त्यही दिन माया उधाउन सुरु भो। डाली नुग्यो छरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर। तिमी लाइटरमा भएको चुरोट धुवासरी फैलेछ कुरो त, लौ धुवाँ सरी फैलेछ कुरो त।
यति बेला हामी भारतको गोवाबाट बोलिरहेका छौँ। यति बेला दाई चाहिँ भारतको गोवामा आउनुभएको छ। त्यस विशेष सांस्कृतिक कार्यक्रममा आउनुभएको हो दाई चाहिँ, र त्यो मौका पारेर चाहिँ हामी उहाँसँग छोटो कुराकानी गर्ने कोसिस गरेका छौँ। भिडियोलाई पुरा हेर्नुहोला भन्न चाहन्छु। फेरि पनि म दाईसँगको कुराकानीलाई जोड्न चाहन्छु। दाई, हजुरको साङ्गीतिक यात्रा कसरी सुरु भयो?
ओके, सबैभन्दा पहिला त म प्रीति बहिनीलाई र गोवा नेपाली टिभीलाई म धन्यवाद दिन चाहन्छु र पुरन भाइलाई पनि धन्यवाद। अब मेरो साङ्गीतिक सुरुवात चाहिँ बच्चैदेखि नै भनौँ न, अलिअलि गीत गाउने गर्थेँ।
हजुर।
अब आफूले गीत गाइरहँदाखेरि आफूलाई राम्रै पनि लाग्थ्यो, गुनगुनाउने गर्थेँ। अनि बिस्तारै बिस्तारै मेलापातहरूतिर, भन्ज्याङ चौतारीतिर गाउने, अनि स्कुल जाँदाखेरि बाटोतिर निकै गाइन्थ्यो। अनि साथीभाइहरूले चाहिँ तेरो स्वर राम्रो छ भन्थ्यो होइन, मलाई चाहिँ एउटा प्रोत्साहन गर्थ्यो। अनि म झन् बढी चर्को चर्को स्वरमा गीत गाउँदै हिँड्थेँ। अनि स्कुल कम्पिटिसनमा पनि म चाहिँ अलिकति लजालु थिएँ, तर स्कुल कम्पिटिसनमा चाहिँ म खास भाग लिन नखोज्ने, तर साथीहरूको जबरजस्तीले होइन, अनि जबरजस्ती नाम टिपाइदिन्थ्यो।
हजुर।
म जबरजस्ती गएर लजाइ लजाइ डराइ डराइ गाउँथेँ, र जहिले पनि प्रथम हुन्थेँ होइन।
हजुर।
अनि त्यसरी सरहरूले अनि मेरा साथीभाइहरूले र वल्लो गाउँ पल्लो गाउँका सबै अब भनौँ न साथीहरूले चाहिँ स्वर एकदमै राम्रो छ भन्नुहुन्थ्यो। बिस्तारै बिस्तारै त्यहाँदेखि आफूलाई म चाहिँ अब गीतै गाउँछु भन्ने के मनमा त्यो एउटा इच्छाहरू बढ्दै बढ्दै गयो। अनि बिस्तारै बिस्तारै स्कुल कम्पिटिसन अनि आएर हजुरको त्यति बेला ब्रेन सिल हुन्थ्यो होइन, गाविस कम्पिटिसनहरू हुन्थ्यो होइन, जिल्ला स्तरीय कम्पिटिसनहरूमा, लोकगीत कम्पिटिसनहरूमा गीत गाउँदै गर्दाखेरि आफूले चाहिँ प्रथम स्थान चाहिँ हासिल गरेँ।
हजुर।
अनि त्यस पछाडि अझ बढी मलाई चाहिँ इच्छाहरू बढ्यो, चाहना बढ्यो, म गायक नै बन्छु भनेर होइन, त्यसरी गाउन थालेको। तर मेरो फ्यामिली ब्याकग्राउन्ड चाहिँ सबै आर्मीमा हुनुहुन्थ्यो।
हजुर।
सुरु सुरुमा त म लाउरे नै हुन्छु भन्ने नै थियो। बिस्तारै बिस्तारै मलाई चाहिँ यो गीत सङ्गीतको मोहले होइन, सबै हाम्रा अग्रजहरूको गीतहरू अनि रेडियोमा सुन्दाखेरि चाहिँ अनि उहाँहरू जस्तै बन्छु, उहाँहरूले जस्तै गाउँछु भन्ने बढी चाहना चाहिँ गीत सङ्गीतमा बढ्यो।
हजुर।
गीत नै गाउँछु भन्ने त्यो एउटा इच्छा र यतै यही लाइनमै लाग्यो भनौँ न। पछि मलाई अब राम्रै पनि भयो, यसरी सुरुवात भयो।
बचपनदेखि नै गाउँघरमा चाहिँ गीत गाउनुहुन्थ्यो र साथीहरूले चाहिँ अझै अगाडि बढ्नुपर्छ, राम्रो छ स्वर भनेर चाहिँ सल्लाह सुझाव दिनुभयो होइन? पक्कै पनि जो अब एउटा आर्मी बन्ने इच्छा भनौँ घर परिवारको चाहिँ होइन, फ्यामिली ब्याकग्राउन्डमा चाहिँ अब सबैजना आर्मी हुनुपर्छ भन्ने एउटा थियो। अनि हजुर यो जस्तो गीत गाइरहँदाखेरि चाहिँ फ्यामिलीले के भन्नुभयो? गीत नै गा, अब तेरो इच्छा जे छ त्यही गर भन्नुभयो घरमा, अथवा के भन्नुभयो घर परिवारले चाहिँ?
होइन, सुरुवातमा त आफ्नो फ्यामिलीहरूले के भन्छ भने राम्रो पढ्ने, पढेपछि सकेसम्म पढ्ने, पढेपछि अब डक्टर इन्जिनियर बनाउने भन्ने कुराहरू त एउटा फ्यामिलीको हरेकको त्यो इच्छा हुन्छ।
हजुर। हजुर।
अब त्यो सबैले त्यो पुरा गर्दैन होइन। अनि पढाइमा त म अलिक कमजोर नै थिएँ, अनि अलिक स्पोर्ट्समा चाहिँ, खेलकुदमा अनि रङ्ग रमाइलोतिर मनोरञ्जनतिर अलि बढी नै थिएँ।
हजुर। हजुर।
अनि विशेष गरी मेरो साथीहरू सबै लाउरे नै हुने भन्ने थियो त्यो बेला चाहिँ। त्यो बेला लाउरे नै थियो, प्रत्येक घरमा चाहिँ एक घर एक लाउरे अथवा दुई घर एक घर दुई लाउरे जस्तो हुन्थ्यो। बाउ छोराहरू प्रायः सबै लाउरे लाउरे हुन्थ्यो।
हजुर, हजुर। हो, हो।
मेरो पनि बुवा इन्डियन आर्मीको हुनुहुन्थ्यो। मलाई पनि अब सुरुमा चाहिँ लाउरे नै हुने भन्ने नै थियो। त्यही हो, अब गीत सङ्गीतको मोहले यसरी तान्यो कि मलाई त्यो दायाँ बायाँ सोच्नै सकिनँ होइन।
हो, हो।
अनि मसँग पढ्ने साथीहरू धेरै लाउरे हुनुहुन्छ। लाउरे साथीहरू सबैले आफू चाहिँ व्यवस्थित भएर सबै पारिवारिक व्यवस्थापन गरेर म बस्नुभएको छ होइन, धेरै साथीहरू।
हजुर। हजुर।
सुरुवातमा चाहिँ मलाई के लाग्यो भने, किनभने त्यति बेला कलाकारहरूलाई राम्रै इज्जत थियो, कलाकारहरूको राम्रै एउटा स्रोत पनि थियो, आय स्रोत पनि थियो।
हजुर। हजुर, हजुर।
किनभने क्यासेट निकाल्यो भने, क्यासेट चल्यो भने कलाकारहरूले राम्रै आम्दानी चाहिँ आय स्रोत चाहिँ बन्थ्यो।
हो, हो।
अनि मलाई त्यो देखेर पनि, र मलाई सुरु सुरुमा त फ्यामिलीहरूले, मेरो बुवाले चाहिँ त चाहनु भएको थिएन, तर मेरो मुवाले चाहिँ त्यो चाहनुहुन्थ्यो। किनभने रेडियोमा प्रत्येक, म त रेडियो वाकम्यान बोकेर सधैँ हिँड्थेँ होइन त्यो बेला।
हजुर। त्यो बेलामा चाहिँ रेडियोको जमाना।
अनि क्यासेट प्लेयर किन्ने, नयाँ गीत के आएको छ त्यो बजाउने, रेडियोमा प्रत्येक दिन हजुरको लोकगीतहरू बज्थ्यो होइन, गीतहरू आउँथ्यो, सुन्ने, रमाइलो गर्ने। अनि चाहना त सबैको हुन्छ नि, मेरो छोरा मलाई मेरो मुवाले चाहिँ त चाहना चाहिँ गर्नुहुन्थ्यो, उहाँको पनि चाहना थियो होला नि त, मेरो छोराले यस्तै गाएको गीत चाहिँ रेडियोमा बजोस् होइन, क्यासेटमा आओस्, टेपमा बजोस् भन्ने त त्यो चाहना थियो नै।
हजुर। हजुर।
अनि मुवाले चाहिँ मलाई सपोर्ट नै गर्नुहुन्थ्यो। बुवाले चाहिँ यसले गीत गाउन थाल्यो भनेपछि अलिकति उहाँले चाहिँ, बुवाले चाहिँ त्यस्तो राम्रो मान्नु भएको थिएन। सुरुवात सङ्घर्ष चाहिँ भयो, मेरो सङ्घर्ष भयो।
हजुर।
मेरो 2056 सालमा चाहिँ पहिलो गीत रेकर्डिङ गरेँ वालिङ बजारमा। वालिङ बजार भनेको चाहिँ हाम्रो चाहिँ बजार गर्ने ठाउँ हो, बजार भर्ने ठाउँ हो।
जस्तो यो दाइ अब पहिलो गीत रेकर्ड गरेँ भन्नुभयो, त्यो पहिलो गीत रेकर्ड गर्दाखेरि चाहिँ कसको साथ सपोर्टले चाहिँ हजुर यो गीत चाहिँ रेकर्ड गर्न सफल हुनुभएको थियो?
अब साथ सपोर्ट भन्ने नै भएन त्यति बेला चाहिँ, आफै गर्ने हो भन्ने थियो। म त्यसको म्युजिकमा आफै बनाएँ, शब्द मैले बनाएँ होइन। काठमाडौँ गएँ, काठमाडौँ गएर हाम्रो झरना सङ्गीत रेकर्डिङ स्टुडियो थियो बालाजुमा, गएर चाहिँ पहिलो गीत रेकर्डिङ गर्ने त्यो अवसर प्राप्त गरेँ।
हजुर। हजुर। हजुर।
त्यति बेला चाहिँ लाइभ रेकर्ड हुन्थ्यो, लाइभ थियो, एउटै कोठामा बसेर सँगै गाउने सँगै बजाउने हुन्थ्यो।
ए हजुर।
पछि त्यो अनुभव, पहिलो अनुभव चाहिँ मैले त्यो पाएँ। त धेरै समय लाग्यो, धेरै दिन लाग्यो मलाई त्यो पहिलो गीत रेकर्डिङ गर्न, किनभने त्यो दिनभरि रेकर्डै नहुने के।
पहिलो गीत रेकर्ड।
जस्तै अब म्युजिसियनहरूले मजाले बजाउँदै गयो भने मैले गाउन अथवा शब्द, एउटा शब्द बिर्सिने होइन, अथवा कहीँ न कहीँ टाइमिङ अफ हुने, टाइमिङ छोड्ने, अनि सबै कुरा हुँदै गयो।
हजुर। हजुर।
कसैले बाँसुरी बिगारिदिने, कसैले सारङ्गी बिगार्ने, कहिले हार्मोनियम बिग्रिने होइन, त्यो हरेक कुराहरूको तालमेल एक सबै मिल्न पर्थ्यो, त्यो त्यस्तो हुन्थ्यो।
हजुर, हजुर।
त्यो एउटा गीत रेकर्ड गर्न हामीलाई लाग्यो एक हप्ता 10 दिन जस्तो।
हजुर।
त्यसरी रेकर्ड गरेको मेरो पहिलो गीत चाहिँ लाइभ रेकर्ड होइन स्टुडियोमा।
यो गीत सुनाउन दाइ, पहिलो गीत हजुरको।
अब त्यति बेला राम्रै लागेको थियो मलाई होइन, तर अहिले पनि खै सुन्दा कस्तो छ।
हजुर।
वालिङ बजारमा सानो मोहनी रहेछ नि तिम्रो नजरमा, पहिलो गीत हो है। अनि त्यो पहिलो गीतमा चाहिँ मेरो त्यो कति 12,000 कि कति खर्च भएको थियो अडियो रेकर्डिङ सबै गर्दाखेरि।
हजुर। अब पहिला चाहिँ कस्तो टेलिभिजनको जमाना थियो होला होइन?
होइन, त्यो बेला टेलिभिजन थिएन, रेडियो थियो, रेडियो, ओन्ली रेडियो।
रेडियो नै। हजुर।
हजुरको रेडियो नेपालबाट झरना रेडियो, एउटा रेडियो नेपाल थियो, एउटा क्षेत्रीय प्रसारण पोखरा थियो होइन।
हजुर।
यही दुईटाबाट चाहिँ असाध्यै गीत सङ्गीतको दुई तिनवटा कार्यक्रमहरू थियो। त्यो कार्यक्रममा गीत बज्यो भने कलाकार भयो होइन।
कलाकार भयो।
अनि त्यही रेडियो नेपालमा चाहिँ हाम्रो झरना सङ्गीतबाट पनि झरना सङ्गीत भनेर एउटा कार्यक्रम चल्थ्यो।
हजुर। हजुर।
त्यो कार्यक्रम असाध्यै सुनिन्थ्यो, गाउँ गाउँै रेडियो नेपालको त कार्यक्रम सबैले सुन्थ्यो होइन।
हजुर, हजुर। हो, हो।
त्यो कार्यक्रमबाट चाहिँ वालिङ बजारमा बजेको थियो। सो यति आनन्द भयो होइन गाउँैभरि। अब त्यो बेला त हजुरको कुरा गर्नुहुन्छ भने अब अहिलेको जस्तो जमाना, टिभीको जमाना थिएन, सिर्फ नेपाल टेलिभिजन मात्रै थियो।
हो नि।
त्यो बेला रेडियो नै थियो हाम्रो लागि, कि क्यासेट नै हो।
हजुर।
क्यासेटको लास्टमा अन्तिममा चाहिँ हामीले प्रोमो बजाउँथ्यो होइन।
क्यासेट। हजुर।
हरेक क्यासेटहरूको अन्तिम अन्तिममा प्रोमो आउँथ्यो, त्यो नै हाम्रो विज्ञापन हुन्थ्यो होइन, एड हुन्थ्यो। यस्तो अब म त हिँड्नै हुन्थेन त्यो बेला होइन, ए रामजी खाँड, रामजी खाँडा, रामजी खाँड है।
हो।
हामी त हो आवाजले होइन, त्यति बेला चिनिन्थ्यो मान्छे।
एउटा मान्छे नदेखे पनि आवाजले चाहिँ यति चिनाउँथ्यो होइन त्यो जमानामा।
कसरी चिनिन्थ्यो भने पोस्टरले चिनिन्थ्यो होइन।
हो, हो, हो।
गाउँ गाउँमा पोस्टर हुन्थ्यो, क्यासेट कभर हुन्थ्यो। अहिले पनि त अहिलेको सजिलो माध्यम भनेको अब टिभी, मोबाइल भयो, युट्युब भयो। त्यति बेला पोस्टर हुन्थ्यो, क्यासेट कभर हुन्थ्यो होइन। त्यो नै हाम्रो पहिचान थियो।
हजुर।
नभए नाम सबैभन्दा ठुलो नाम थियो।
हजुर।
अनि मान्छेलाई उत्सुकता हुन्थ्यो, यो नाम गरेको मान्छे कस्तो होला होइन भनेर उनीहरू देख्नलाई चाहिँ आतुर हुन्थ्यो।
हजुर।
अब अहिले त हामी सेकेन्डमै देख्छौँ होइन। त्यति बेलाको भ्यालु अलि बढी थियो जस्तो लाग्छ होइन।
बढी थियो।
त्यति बेला त अलि कम नै थियो, कलाकार पनि कम हुनुहुन्थ्यो, सिर्जना पनि बलियो बन्थ्यो, त राम्रो सिर्जनाको प्रतिस्पर्धा हुन्थ्यो त्यो बेला।
हजुर। हजुर।
र अहिले चाहिँ व्यक्तिको व्यक्तिको प्रतिस्पर्धा भइरहेछ, त्यही हो होइन।
अनि जो पहिला गीत निकालिसके पछाडि चाहिँ कस्तो यस्तो मेला महोत्सवहरू हुन्थ्यो कि हुँदैन थियो?
त्यति बेला हुन्थ्यो, मेलाहरू हुन्थ्यो, जस्तै हजुर क्लबले चैते दसैँ मेला भनेर लगाउँथ्यो होइन, एकादशी मेला भनेर लगाउँथ्यो, अथवा केही न केही सानो सानो मेलाहरू लगाउँथ्यो, लगाइ नै राख्थ्यो। जस्तै क्लबको वार्षिक उत्सव भयो भने, स्कुलको वार्षिक उत्सव भयो भने होइन, जे होस् न टोल टोलमा बजारमा रमाइलो गर्नको लागि मेलाहरू चाहिँ लगाउनुहुन्थ्यो।
हजुर।
र त्यसमा गाउँको मेलाहरूमा खुब पुग्थेँ म, सम्झिनुहुन्थ्यो होइन, अन्त गएर गाउँथेँ।
त्यसरी नै हजुरको साङ्गीतिक यात्रा चाहिँ सुरु भएछ। अनि कति सालदेखि चाहिँ अब चाहिँ यो क्षेत्रमा अब लागि पर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर चाहिँ कति सालदेखि चाहिँ काठमाडौँ बस्न सुरु गर्नुभयो?
मैले 56 सालमा पहिलो गीत रेकर्डिङ गरेँ अनि 58 सालदेखि म काठमाडौँ बसेँ। त्यति बेला अलिकति द्वन्द्वकाल जस्तो थियो होइन, युवाहरूलाई चाहिँ गाउँमा बस्नलाई चाहिँ अलिक गाह्रो गाह्रो नै थियो होइन।
हजुर।
अनि ठ्याक्कै अब लक्किली म चाहिँ त्यति बेला टिचिङ गर्थेँ, टिचिङ पेसा छोडेर अब गीततिरै आफूलाई यता इन्ट्रेस्ट भएको भएर अनि 58 सालदेखि काठमाडौँ बसेको, बस्न लाग्छ।
काठमाडौँ बस्नु। जस्तो यो गीत सङ्गीततिर लाग्दाखेरि अब कतिपय कलाकारले भन्नुहुन्छ होइन, अब धेरै दुःखका कुराहरू पनि गर्नुहुन्छ, यस्तो भयो उस्तो भयो भनेर। तपाईँको चाहिँ के कस्तो अनुभव थियो होइन? अब कहिलेकाहीँ केही त्यस्ता टिटा मिठा पलहरू के भयो, केही सम्झिन कहिलेकाहीँ सम्झिँदाखेरि हुन्छ नि त यस्तो भएको थियो है भन्ने केही छ त्यस्तो?
होइन, दुःख भन्ने कुरा त हरेकको जीवनमा छ, हरेक क्षेत्रमा चाहिँ दुःख गर्नै पर्छ होइन।
हजुर
सङ्घर्ष भन्ने कुरा त मान्छेले जिरोदेखि नै गर्ने हो।
हजुर
अब मान्छेले अब दुःख भन्ने कुरा आफू जन्मेदेखिको दुःखहरू व्यक्त गर्छन् होइन।
हजुर
त्यो क्षेत्रमा लाग्दाखेरिको आफूले मेहनत गर्दाखेरि, सङ्घर्ष गर्दाखेरिका भोगाइहरू व्यक्त गर्ने हो। अब ती भोगाइहरू त मसँग पनि धेरै छन्, मैले धेरै ठाउँमा बोलेको पनि छु।
हजुर।
तर मलाई कस्तो लाग्ने भने त्यो एउटै व्यक्ति, मैले मेरो भोगाइ हरेक कलाकारको भोगाइ हो क्या होइन।
हो हो
त्यो भोगाइ त्यो 100 जना कलाकारले त्यही कुरा बोल्दाखेरि मलाई त्यो नमिठो लाग्ने, आफूले पनि त्यही कुरा बोल्दाखेरि राम्रो लाग्दैन मलाई चाहिँ।
हो हो हो।
तर दुःख चाहिँ मैले पनि भयङ्कर दुःख गरेको छु, किनभने 58-56 सालमा पहिलो गीत रेकर्डिङ गरेँ, 58 सालमा काठमाडौँ बसेर मैले स्ट्रगल गरेँ, यति स्ट्रगल गरेँ अब कुरै छोडिदिनुहोस्।
दुःख चाहिँ गर्नुभएको छ।
अब म चलेको त 64 65तिर, 65 64 65तिर होला होइन।
हजुर। सबभन्दा अगाडि जुन पहिलो गीत चल्यो, कुन गीत चलाएको थियो त?
पहिलो गीत चलेको, अब गीत त राम्रो भएको चाहिँ हजुरको मन परेको फुल खसेको पनि राम्रो भयो, व्यावसायिक सफलता पाएन। सम्झनामा आँसु झरेको, अनि आएर भन्नै पर्छ र हावा चले सरर डाँडेको भर होइन।
हावा चल्दैछ।
यो गीतहरू राम्रो राम्रो भएको गीतहरू हाम्रो, किनभने हाम्रो स्ट्रगलमा ए केटाहरूले राम्रो सिर्जना गर्दो रहेछ है, केटा ठिक छ है, तेरो फ्युचर राम्रो छ है भन्थ्यो।
हजुर।
त्यही हो साथीहरूले अथवा दाईहरूले अग्रजहरूले दिएको प्रोत्साहनले चाहिँ म अगाडि बढिरहेको थिएँ कि म दाईहरूले माया गर्नुभएको छ, दाईहरूले राम्रो छ भन्नुभएको छ र मलाई सुनेका अन्य दर्शकहरूले पनि राम्रो छ भनेर चाहिँ प्रशंसा गर्नुहुन्थ्यो। त्यो प्रशंसा बोकेर चाहिँ अझ अगाडि बढेँ। अब लक्किली शिव हमाल र मेरो यस्तो जोडी बन्यो त्यो टाइम,
हजुर।
देउरालीको भट्टी पसल तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल, यो गीत हामीले रेकर्ड गऱ्यौँ।
एकदमै चर्चा बटुल्न सफल भयो।
रेकर्ड त गऱ्यौँ, तर हामीले थुप्रै कम्पनीहरूमा डुलायौँ यो अडियो होइन। अनि हामीले स्टुडियोबाट एउटा सिडीमा हामीले मास्टर सारेर कम्पनी कम्पनी डुलायौँ।
हजुर।
प्राय कम्पनीहरूले लिएनन् यो गीत, अनि कि भिडियो गरेर लिएर आइज अनि म गरिदिन्छु भन्ने कम्पनीहरू धेरै हुनुहुन्थ्यो। हामीसँग पैसा थिएन, बल्ल बल्ल हामीले त्यो अडियो रेकर्ड गराएका थियौँ।
हजुर।
भिडियो बनाउने पैसा हामीसँग थिएन, अनि कम्पनीहरूले चाहिँ भिडियो बनाएर ल्याऊ म फालिदिन्छु भन्ने कुराहरू गर्नुहुन्थ्यो। हामी लगभग 2-3 महिनासम्म हामी यो सिडी बोकेर धेरै कम्पनीहरू चार्यौँ।
हजुर।
त्यस पछाडि एउटा आशिष
हजुर।
म्युजिकमा चाहिँ हामी पुग्यौँ। आशिष म्युजिकले पनि गीत राम्रो छ म फाल्छु भन्ने कुरा गर्नुभयो, त हामी चाहिँ अत्यन्तै खुसी भयौँ।
हजुर।
अनि फाइनल्ली हामीले यसमा चाहिँ अझ लक्कीली के पायौँ भने लाहुरेहरू हुनुहुन्थ्यो यहाँ, हामीलाई सपोर्ट गर्ने लाहुरेहरू पायौँ। यो जो लाहुरेहरू त्यो भिडियोमा देख्न सक्नुहुन्छ होइन, तिनैजना चाहिँ हाम्रो ब्रिटिस आर्मीको लाहुरेहरू हुनुहुन्छ र एकजना हाम्रो शङ्कर विशी हुनुहुन्छ, सम्झना बुढाथोकी लगायतको हाम्रो टिम छ।
हजुर हजुर
यसमा चाहिँ लगानी हाम्रो लाहुरे सोल्टीहरूले गरिदिनु भयो। भिडियो एकदमै राम्रो बन्यो होइन, अनि बजारमा गयो एल्बम, यति सुपर भयो होइन, अब कुरै नगरौँ होइन, हामीले सोचेकै थिएनौँ गीत यसरी चल्छ भनेर। अनि अडियो हजुरको अडियोको बिक्री, अडियोको बिक्री त्यस्तै, हजुरको सिडी त्यस्तै, हजुरको टिभीतिर त्यति बेला टिभी भनेको प्रोमोहरू बस्थ्यो टिभीमा डेली प्रोमो, रेडियो हजुरको एफएमतिर भट्टी पसला भट्टी पसला, यति खुसी लाग्यो होइन। अनि हामी चाहिँ मिडिया धाउने, फेरि पूर्व पश्चिम मिडियामा जाने हामी। त्यति बेला रेडियोमा बोल्न पायो भने पनि ठुलो कुरा थियो होइन।
आफू जानुहुन्थ्यो।
ल हामीलाई हाम्रो यो गीत हो, हामी चाहिँ हाम्रो पनि इन्टरभ्यू लिइदिनु पऱ्यो भन्दै भन्दै फोन गर्दै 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 उनीहरूले जस नयाँ केटाहरू हो राम्रो छ भनेर हामीलाई चाहिँ प्रोत्साहन गर्नुभएको थियो।
हजुर
धेरै मिडियाहरूले सपोर्ट पनि गर्नुभयो, उहाँहरूकै कारणले गीत पनि सुपर डुपर भयो होइन।
हजुर हजुर।
त्यसको लगतै पछ्यौरी ल्याउ बैना जन्मियो होइन, पछ्यौरी ल्याउ बैना आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन।
लगाइदियो माया छ कि छैन।
अनि त्यो पनि बम्पर हिट भयो है, त्यसको लाखौँ क्यासेटहरू बिक्री भयो त्यो बेला।
हजुर
अनि त हामीलाई अब त्यही हो त नि, अब
हो नि।
मान्छेको सफलता कति बेला आउँछ थाहा हुँदैन होइन, तर प्रतीक्षा धैर्यता गर्नुपर्छ।
हजुर थाहा हुँदैन रहेछ। हजुर
धैर्यता भनेको त्यो पर्खेर मात्रै बस्ने होइन, त्यो बिचमा आफूले मेहनत पनि गर्नु पर्यो, सिर्जना गर्नु पर्यो क्या।
मेहनत पनि। हजुर हजुर
मान्छेले पर्खेर बसेर भनेको त यत्तिकै बस्ने होइन, सिर्जनाहरू गरिराख्नु पर्यो, मेहनत गरिराख्नु पर्यो। समय आउँछ, सबैको आउँछ, समयको समय भन्ने कुरा त आइरहन्छ। त्यो समयलाई त्यो समयको लयमा बग्न सक्नु पर्यो सबैजना होइन।
हो
त्यो हाम्रो पनि त्यो समय हामी बगिरहेको थियौँ, ठ्याक्क समय आयो त्यही समयमा हामी बग्यौँ फेरि होइन, त्यही लयमा बग्यौँ।
हजुर
अब त्यहाँदेखि चलेको यात्रा हो।
हजुर
व्यावसायिक रूपमा पनि शिव हमालजी पनि व्यावसायिक सर्जकको रूपमा उहाँ चल्नुभयो, म पनि व्यावसायिक गायकको रूपमा म पनि चलेँ।
हजुर हजुर
धेरै हाम्रा अग्रज स्रष्टाहरूसँगै समकालीन अहिले नयाँ सर्जक भाइहरूसँग होइन सहकार्य गर्दै अगाडि बढेँ र आजको यात्रा यहाँसम्म छ।
हजुर हजुर
सो त्यही भएर धैर्यता सबैभन्दा ठुलो हो र धैर्यतासँगै मेहनत पनि जरुरी छ भन्न चाहन्छु।
हजुर। गोवामा पहिलो पटक हो या पहिला पनि आउनु भएको छ दाइ?
गोवा चाहिँ पहिलो पटक हो।
पहिलो पटक।
एकदमै मलाई चाहिँ मनैदेखि राम्रो पिसफुल छ, नेपाल जस्तै लाग्छ हेर्दा होइन, हिँड्दा।
कस्तो लाग्यो गोवा? हजुर
तर नेपाल यति क्लिन चाहिँ छैन होइन, तर नेपाल योभन्दा पनि राम्रो हुनसक्छ जस्तो लाग्छ कि हेर्दाखेरि नेपाल बनायो भने होइन।
हजुर
तर गोवा त साँच्चीकै राम्रो लाग्यो एकदम मलाई। त्यो गोवाको एयरपोर्ट झर्ने बित्तिकै होइन, त्यहाँबाट यता आएपछि वा कस्तो हरियाली पनि छ, समुद्र पनि छ, घरहरू त्यस्तै राम्रो छ है।
गोवामा सबैभन्दा हजुरलाई मनपर्ने चिज भनिदिनुहोस्, के मन पर्यो?
गोवामा म इन्डिया आयो भने एकदमै जहाँ पनि खोज्ने होइन, साथीहरू के के खाने के के खाने भन्छ, मलाई वडापाउभन्दा अरू चाहिँदैन। बिहानै उठ्यो वडापाउ, दिउँसो वडापाउ, सुत्ने बेलामा वडापाउ होइन।
खाना नै त्यही खा भने पनि खानुहुन्छ?
खान मैले त अहिले पनि यहाँ पनि साथीहरूलाई वडापाउ लिएर आउनु भनेको लिँदै आउँदै हुनुहुन्छ क्या हो एकदमै।
हजुर
तर गोवामा पनि वडापाउ पाउँदाखेरि खुसी लाग्यो म। किन कस्तो नेपालबाटै इन्डिया जाँदैछु भनेपछि वडापाउ एकदम याद आइहाल्ने होइन।
हजुर
एयरपोर्टदेखि नै भनेको थिएँ मलाई वडापाउ पाइन्छ भने भनेको बन्द भइसकेको रहेछ पसलहरू।
हजुर
सो सबैलाई धन्यवाद दिन चाहन्छु। म एकदमै खुसी छु, रमाइलो भयो। प्रीति बहिनीको बोल्ने शैली पनि मलाई एकदम मन पर्यो र कार्यक्रम चलाउने शैली पनि एकदम मन पर्यो। यसै गरी अगाडि बढ्नुहोला। हाम्रो पुरनजीलाई पनि धन्यवाद, क्यामेरा राम्रो चलाउनु हुँदो रहेछ। अनि टेक्निकल्ली
हजुर
टेक्निसियन काम पनि उहाँले सबै कुराहरू जान्नुभएको छ र उहाँ एउटा अर्गनाइजर पनि हो, उहाँले पनि कार्यक्रम गरिरहनु हुँदो रहेछ।
हजुर।
सो बेला बेला हामीलाई पनि सम्झिनु होला फेरि फेरि है। खुसी हो।
सम्झिहाल्छौँ दाइ, अब त हजुरलाई सम्झिन्छौँ हामीले पनि, बेला बेलामा गरिरहेको छौँ। पोहोर साल पनि हामीले सिन्धु मल्ललाई लिएर गरेका थियौँ दिदीलाई।
हजुर हजुर
र गीत सुनाउँदा फेरि।
हो बाँकी जाने बेलामा हे मन परेको कति भो कति भो मुखै फोरे, आज त अति भो, पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन। हस्, thank you.
हामीसँग कुराकानी गरिदिनु भयो दाइ, धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै खुसी लाग्यो। अन्तिममा हेरिराख्नुभएका दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
ओके, गोवा नेपाली टिभी हेर्नुभएको सम्पूर्ण नेपालीहरूलाई, जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ तपाईँहरूलाई सबैलाई नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, कलाकारलाई माया गरिदिनुहोस्, राम्रो राम्रो सिर्जनाहरू खोजेर सुन्नुहोस् है। सो मेरा गीतहरू पनि हेर्न चाहनुहुन्छ भने रामजी खाँड युट्युब च्यानलमा अथवा मेरा हरेक गीतहरू युट्युबमा पाउनुहुनेछ, सबैजनाले सुन्नुहोला। त्यही हो, तपाईँलाई धन्यवाद, सबैलाई धन्यवाद।
गोवामा राम्रो र स्वादिलो नेपाली खाना पाइने एक मात्र स्थान Everest Multi Food Corner, North Goa, Assagao. हजुर, हामी कहाँ इन्डियन, चाइनिज तथा नेपाली खानाका सम्पूर्ण परिकारहरू पाइन्छन्। यहाँ नेपाली ढिँडो र थकाली खाना स्पेसल रहेको छ। प्रोप्राइटर रवि शेर्पाली, सम्पर्क नम्बर 7498053814।